आजको भिडियोमा साथीहरू हैन, धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको छ कि तपाईहरुले चाहिँ कम्पनीको बारेमा चाहिँ भन्नुभएको छ, सेक्युरिटी गार्डहरूको बारेमा चाहिँ किन भनिदिनुहुन्न। हुन त मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ कि म सेक्युरिटी गार्डहरूको लागि चाहिँ तपाईहरुलाई आउनुस् भनेर यो ठाउँको लागि चाहिँ रिफर गर्दिनँ भनेर। तर आजको भिडियोमा पनि म भन्छु तपाईहरुलाई यो कम्पनीमा अथवा तपाईहरु चाहिँ सेक्युरिटी गार्डको लागि यो ठाउँमा आउनुस् भनेर चाहिँ म तपाईहरुलाई रिफर गर्दिनँ। तर तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ कतिसम्मको एग्रिमेन्टमा तपाईहरुले चाहिँ सिग्नेचर गर्ने ताकि तपाईहरुलाई यो ठाउँमा आएर चाहिँ राम्रो हुन्छ, प्लस कस्तो कस्तो काम अथवा कहाँदेखि कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई मैले यो भिडियोमा जानकारी दिनेछु। साथै तपाईहरुलाई चाहिँ हार्टा मेन्टेनेन्स यो कम्पनीको बारेमा पनि तपाईहरुलाई आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनेछु। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। र धेरै साथीहरुले चाहिँ अहिले मलाई के भनिराख्नु भएको छ भन्दाखेरि, पहिला चाहिँ मैले एउटा व्हाट्सएप ग्रुप क्रिएट गरेको थिएँ हैन, त्यसमा चाहिँ मेम्बर अहिले फुल भइसकेको छ। तपाईको व्हाट्सएप ग्रुपमा चाहिँ हामी जोइन हुन सकेनौँ, जोइन गरिदिनुहोस् धेरैले भनिराख्नु भएको छ र कमेन्ट पनि गरिराख्नु भएको छ र मलाई पर्सनल रूपमा पनि इन्स्टाग्रामहरूमा पनि भनिराख्नु भएको छ हैन। तर साथीहरू, म त्यसको लागि चाहिँ तपाईहरुलाई सरी भन्न चाहन्छु, किनकि अहिले हाम्रो व्हाट्सएप ग्रुपमा चाहिँ 513 जना चाहिँ मेम्बर फुल भइसकेको छ कि व्हाट्सएपमा चाहिँ लिमिटमा हुँदो रहेछ, अनलिमिटेड चाहिँ नहुँदो रहेछ कि। त्यसैले मलाई पनि यसको बारेमा चाहिँ खासै त्यति जानकारी चाहिँ थिएन। जब व्हाट्सएप ग्रुप बनाइसके तब मात्र 500 जना मेम्बर फुल भइसक्यो भनेर म्यासेज आयो, त्यहाँबाट बल्ल मलाई पनि थाहा भयो। तर तपाईहरुको लागि चाहिँ मैले एउटा अब टेलिग्राम ग्रुप बनाउने सोचमा छु हैन, जसमा तपाईहरुलाई चाहिँ 2 लाखसम्म चाहिँ मजाले अट्न सक्छ। यदि तपाईहरु टेलिग्राम ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला, बनाऊ कि नबनाऊ। मेन कुरो भनेको बनाऊ कि नबनाऊ। तपाईहरुले बनाउनुस् भन्नुहुन्छ भने चाहिँ म तपाईहरुलाई सन्डेसम्म चाहिँ बनाएर लिएर आउनेछु, जसले गर्दा तपाईहरु टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यदि होइन बनाउनु पर्दैन भन्नुहुन्छ भने पनि तपाईहरु चाहिँ म बनाउँदिनँ होइन, जसले गर्दा तपाईहरुकै रायबाट चाहिँ म अघि बढ्नेछु। तपाईहरुले कमेन्ट गर्नुहोस्, बनाउनुहोस् नबनाउनुहोस् होइन, यति भनेपछि मात्र म तपाईहरुको लागि टेलिग्राम ग्रुप बनाउने छु है त। चाहिँ पर्सनल रूपमा चाहिँ मलाई यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर चाहिँ सचिव GTM12 छ, तपाईहरुले त्यहाँ गएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा जानुहोला, सर्च गर्नुहोला सचिव GTM12, यति मात्र तपाईले सर्च गर्नु भने चाहिँ सबैभन्दा पहिले नै आउँछ। त्यहाँबाट तपाईहरुले फलो गरेर चाहिँ मलाई कुराहरू राख्न सक्नुहुन्छ। तर मैले जाने बुझेका कुराहरू मात्र म तपाईहरुलाई रिप्लाई दिनेछु, नजाने नबुझेका कुराहरू त कसरी रिप्लाई दिन सकिन्छ र त्यो पनि तपाईहरुले बुझ्नुपर्ने कुरा हो है। अब कुरा गरौँ साथीहरू सेक्युरिटी गार्डको बारेमा है। सेक्युरिटी गार्डको बारेमा चाहिँ अब कमाइ चाहिँ हुन्छ सेक्युरिटी गार्डमा, नहुने होइन हैन। यो ठाउँमा आएर तपाईहरुले चाहिँ राम्रो कम्पनी पर्नु भने चाहिँ तपाईहरुलाई 3500 सम्म पनि 4000 सम्म पनि कमाइ हुन्छ सेक्युरिटी गार्डहरूमा। काम भनेको चाहिँ तपाईहरुलाई अब गार्डको काम हो, तर जिम्मेवारी चाहिँ हुन्छ है। यो कुरा चाहिँ बुझ्नु होला, तपाईहरुले उभिएर मात्र काम गर्ने हो भनेर चाहिँ नसोच्नु होला, तर जिम्मेवारी चाहिँ हुन्छ। र तपाईहरुको चाहिँ कस्तो छ कि सुपर मार्केट यताउति अलिकति सेफ्टी ठाउँमा पर्नु भने चाहिँ राम्रो, तर अलि आउटसाइडमा पर्नुभयो, एक्लै काम गर्नु पर्यो, कहिले नाइटको बेला के हुन्छ कसो हुन्छ, तपाईहरु धेरै मान्छेहरूलाई सोध्नु होला सेक्युरिटी गार्डमा मलेसियालाई कस्तो हुन्छ के हुन्छ, धेरै मान्छेले तपाईहरुलाई नआउनुस् भन्छ। त्यसैले तपाईहरुको अब आउने नआउने चाहिँ तपाईहरुको सोच विचार होइन, त्यसमा चाहिँ तपाईहरु आफै सोच विचार गर्नुहोला। तर म चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म तपाईहरुलाई रिफर चाहिँ गर्दिनँ आउनुस् भनेर। तर कमाइको लागि चाहिँ तपाईहरुले सेक्युरिटी गार्डमा राम्रो कमाउन सक्नुहुन्छ, ओभरटाइम चाहिँ राम्रो पाउँछ। यदि तपाईहरु सप्लाई कम्पनीमा पर्नु भने चाहिँ तपाईहरुलाई अलिकति गाह्रो पनि पर्न सक्छ। सप्लाई कम्पनीमा पर्नु भने चाहिँ तपाईहरुलाई महिनामा 2-3 ठाउँमा कुदाइदिन सक्छ है, ठाउँ चेन्ज गरेको गरे, अनि यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो पनि हुन सक्छ। र सप्लाई कम्पनीमा चाहिँ अलिकति पैसा पनि कम पाउन सकिन्छ। तपाईहरुलाई चाहिँ सप्लाई कम्पनीहरूले के गरेको हुन्छ भन्दाखेरि यहाँबाट नै डिमान्ड पठाएको हुन्छ नेपालमा 1800 सम्मको, 12 घन्टाको 1800 सम्मको पठाएको हुन्छ। यदि तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ 2200 सम्मको एग्रिमेन्ट गरेर आउनुहोला। 2200 सम्म एग्रिमेन्ट गरेर आउनुभयो भने चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। यदि तपाईहरुको नर्मल मात्र चल्यो भने पनि तपाईहरुले 2700-2800 सम्म कमाउन सक्नुहुन्छ। र मैले यो सेक्युरिटी गार्डहरूको चाहिँ एउटा कुरा कहाँबाट बुझेँ भन्दाखेरि हाम्रो चाहिँ एकजना सर हुनुहुँदो रहेछ है, टप ग्लसमा सेक्युरिटी गार्ड काम गर्नुहुन्छ, उहाँ चाहिँ 2200 एग्रिमेन्टमा काम गरेर आउनुभएको हो र उहाँबाट मैले के कुराहरू बुझेको हुनाले चाहिँ म तपाईँहरूलाई चाहिँ आजको भिडियोमा सेयर गर्दैछु। 2200 एग्रिमेन्ट गरेर आउनुभयो र उहाँले चाहिँ अहिले 2700-2800 सम्म कमाइराख्नु भएको छ। तर उहाँको चाहिँ के हो कि अलि राम्रो अहिले ड्युटी चलेको छैन टप ग्लसमा। अहिले तपाईँहरूले थाहै पाउनु होला मैले कति भिडियो टप ग्लसको बारेमा बनाएको छु होइन, त्यसैले अलिकति उहाँको पनि अलिकति नराम्रो नै भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। तर 2700-2800 भनेको राम्रै पैसा हो है, र त्योभन्दा माथि कमाउनलाई पनि तपाईहरुले चाहिँ अलिकति सप्लाई कम्पनी भन्दा चाहिँ राम्रो कम्पनी चाहिँ छानेर आउनुपर्छ। मेरै मान्छेहरू पनि आउनुभएको छ केलाङमा दुईजना, उहाँहरू चाहिँ 1800 म 12 घन्टाको 1800 म एग्रिमेन्ट गरेर आउनुभएको छ। अब पुरानो मान्छेहरूले पनि 1800 मात्रै पाउँछ, अनि ओभर टाइम गरेर यताउति गरेर चाहिँ 2200 2300 हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई गरेको छ अरे। तर त्यही हो, तपाईहरुले ओटी त पाउनुहुन्छ, 12 घन्टासम्म ड्युटी गर्दा गर्दा थाकिहाल्छ ज्यान हैन, त्योभन्दा बढी ओभर टाइम गर्दा गर्दा झनै थाकिन्छ, त्यही नै अलिकति गाह्रो छ। र तपाईहरुलाई चाहिँ सेक्युरिटी गार्डमा चाहिँ 30 को 30 दिने काम पाउने हुनाले चाहिँ अलिकति तपाईहरुको स्यालेरी चाहिँ बढी आउन जान्छ है। अब यसमा चाहिँ तपाईहरु सोच विचार गर्नु होला है। तपाईहरुले मैले भनिदिइसकेको छु 2700-2800 अथवा तपाईहरुले 4000 5000 पनि कमाउन सक्नुहुन्छ, त्यो भनेको तपाईहरुको भाग्यको कुरा हो र आउने नआउने चाहिँ तपाईहरु आफै विचार गरेर मात्र आउनु होला। म चाहिँ भन्दिनँ कि मेरो भिडियोमा तपाईहरु मलेसियामा सेक्युरिटी गार्डमा ढुक्कले आउन सक्नुहुन्छ भनेर चाहिँ म चाहिँ रिफर गर्दिनँ। राम्रो पनि छ नराम्रो पनि छ, तपाईहरु आफै विचार गरेर चाहिँ आउनु होला। अब कुरा गरौँ साथीहरु हाटा मेन्टेनेन्सको बारेमा है। हाटा मेन्टेनेन्सको बारेमा चाहिँ मैले पहिला नै एकजना साथीबाट चाहिँ केही कुराहरू जानकारी पाएर चाहिँ मैले भिडियो पनि बनाएको थिएँ। तर यो चाहिँ सप्लाई कम्पनी हो है, सप्लाई कम्पनी हो। अब यसमा चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रो एक दुईजना साथीहरू चाहिँ जुन मैले बनाएको थिएँ भिडियो जसको मार्फतबाट इन्फर्मेसन पाएर उहाँ चाहिँ नआउने भनिसकेपछि चाहिँ उहाँहरू डराउनु भएको थियो, कतै कम्पनी त्यस्तो हो कि नराम्रो हो कि के हो कि भन्ने कुराहरूले डराउनु भएको थियो। र उहाँहरूले चाहिँ मलाई नम्बर दिनुभएको थियो बोसको, र मैले बोसलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ क्लिनर काम हो होइन, क्लिनर काम हो, कम्पनी चाहिँ क्लिनर हो र सप्लाई कम्पनी नै हो, तर ओभर टाइमदेखि हरेक कुरा सेम नै छ भन्ने कुरा चाहिँ बोसले गरेको छ। र तपाईहरुलाई चाहिँ अब पर्सनल रूपमा भन्नाले पनि तपाईहरुले यो ठाउँमा आएर चाहिँ यदि हाटामा आउँदै हुनुहुन्छ भने चाहिँ डराउनु पर्ने चाहिँ केही पनि छैन, तपाईहरुको पैसा यताउति काट्ने चाहिँ केही पनि छैन है। मैले सबै कुराहरू बुझ्दा यताउता गर्दा चाहिँ मैले यो कुराहरू चाहिँ तपाईहरुमा सेयर गर्दैछु। यदि तपाईहरुलाई डाउट लाग्छ भने चाहिँ मैले वाट्सएपमै छ, त्यो वाट्सएपमा छ, सेभ गर्न मिलेछ भने म तपाईहरुलाई यहीँ पनि सुनाउँछु, कतिले बुझ्नुहुन्छ कतिले नबुझ्नु होला होइन। मैले सोद्धाखेरि हाटा मेन्टेनेन्समा चाहिँ काम के हो कसो हो सबै कुराहरू ओटी छ कि छैन भन्दा ओटी सबै छ, समूह आडा भनेको छ। त्यसैले हाटा मेन्टेनेन्समा आउने साथीहरू चाहिँ डराउनु पर्ने छैन है त।
Hello.
Hello.
Selamat petang, bos.
Ya, siapa ni?
Ni Santos ah.
Ya?
Santos, Santos.
Ah, ya, Santosh.
Bos, nak tanya sikit boleh ya, bos?
Ah, tanya.
Bos, kerja sama harta.
Ah, ya.
Okey. Sebab saya dapat daripada kontak nombor daripada saya punya kawan, dia suruh saya tolong minta tolong tanya pasal foreigner daripada luar negeri. Ada ambil apa?
Ada Nepal sama Bangla. Nepal, Indonesia sama Bangla.
Macam mana?
Nepal, Indonesia, Bangla.
Oh, tiga orang. Dia ini harta bukan cleaner punya company apa?
Ya.
Kan? Dia ada lagi line-line, dia ada ambil kontrak ke apa?
Ya, kontrak.
Ha.
Apa kontrak?
Dia macam dia jaga bangunan untuk cleaner saja bukan?
Nah, cleaner saja.
Oh. Jadi kalau kita mau ambil kita punya kawan-kawan dari Nepal boleh ya, bos?
Boleh.
Macam mana?
Nanti saya beritahu itu ejen yang kontak nombor you, suruh dia pergi jumpa sama itu ejen.
Ah, boleh. Nanti saya WhatsApp ini nombor bos hantar kasih saya boleh ya?
Okay. Okey.
Dia ejen sini punya lah.
Bukan, bukan Nepal bukan.
Oh, Nepal punya ejen. Dia punya kerja macam mana, bos? Ada OT ke apa semua?
Semua ada.
Okey bos, saya WhatsApp ini nombor ah.
Okey.
Okey, bye.
हस्त साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईहरु मलेसियाको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले चाहिँ अब जति मलेसियामा बसेको हुनाले चाहिँ जति मैले चाहिँ मलेसियाको बारेमा बुझेको छु त्यति चाहिँ म तपाईहरुलाई अवश्य नै इन्फर्मेसन दिनेछु है त। हस्त, बाई बाई।